सबैले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण बिदाई छ गाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आजको यो घडीमा सम्झना राखिदिनु है जीवनभरिलाई, सम्झना राखिदिनु है जीवनभरिलाई। एउटै आमाको सन्तान हो हामी, पराई नठान्नु, पराई नठान्नु। बिदाई छ यहाँहरूलाई आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिलाई, सम्झना राखिदिनु है जीवनभरिलाई। हिमालको काखबाट, तराईको फाँटबाट हामीलाई सम्झनु, हामीलाई सम्झनु। बिदाई छ आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिलाई। बिदाई छ तिमीलाई आजको यो घडीमा, बिदाई छ आजको यो घडीमा।
को रूपमा चिनिन थालियो। एउटै विधवाले भोगेको जिन्दगीको विधवा कथा, विधवाको मुटुभित्र गाडिएको विधवाको पीडा एउटा समाजले देख्न सक्दैन। राष्ट्रपति र विधवाको कथा पनि उस्ता बढाउनु जति ठुलो लडाइँ छ। दुईवटा टुहुरा बच्चाहरूलाई एक्लै गरिब भएर हुर्काउनु भनेको संविधान बनाउनु जत्तिकै ठुलो लडाइँ हो। तैपनि हाम्रा दिदीले एक्लै भए पनि जसोतसो आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, दुःख गरेर। उहाँलाई हामीले एउटा साहसी महिला भनेर चिन्न सक्छौँ, किनकि उहाँ एक्लै पनि यति ठुलो आफ्नो हितबाट निकाल्न सफल गर्नुभएको छ। उहाँले यति धेरै राम्रो
सुर लाप्पा, सुर पौची खलोङ खलोङ अंकपि एसेक बेहुलिमी म्पा, म्मा, माइती, दिदी बहिनी, केल्पो छर छिमेक ठेगाना नाक्का लाम्पा गुदे लाम्पा भए खलोङ खलोङ सुर पौची, सुर लाप्ची खलोङ खलोङ आम्नी बोगोपि केका Odolo ikchincha somai lapang kagapi anni namkurni kapikika माफी ngoktonga okhimi.
पक्कै पनि आजको यो घडीमा दुःख लाग्छ, किनकि एउटा छोरी भएर आफ्नो जन्म घर छोडेर कर्म घर बाध्यताले जानुपर्ने भएकोले उहाँलाई आज हामी बिदाई गर्दैछौँ। उहाँलाई राम्रो होस्, उहाँको कर्म घरमा सबैको इज्जत थाम्ने, बुवा माइतीको इज्जत थाम्ने, दिदीबहिनीको इज्जत थाम्ने होस् भन्दै हामी आशीर्वाद दिन चाहन्छौँ। यसै गर्नु। तैपनि बिदाईको क्षण मिठो त हुँदैन, तैपनि आँसु नगाल्नु होला, किनकि यो एउटा रहर नभएर बाध्यता हो। छोरी।